नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोक टेल्स इन नेपाल च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ या च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पछि आउने भिडियोहरू पनि नछोडाइ सुनिदिनु होला। दर्शकवृन्द, आज हामीलाई हाम्रो एक सब्स्क्राइबर गोपालज्यूले आफूसँग घटेको एक सत्य घटना लेखी पठाउनु भएको छ। आशा गर्छु तपाईहरुले हेडफोन लगाइसक्नुभयो होला। अब यति भनी लागु आजको भिडियोतर्फ। रातको समयमा पनि सधैँ चाडपर्व तथा दिनभरकै जस्तो व्यस्त हुने काठमाडौँको ठमेल बजार, जहाँ दिनमा भन्दा पनि रातमा धेरै मान्छे हुने गर्छन्। रातभरि व्यस्त हुने धेरै होटल र क्लबहरू भएकोले गर्दा ठमेल दिउँसो भने सुनसान नै हुन्छ। त्यही व्यस्त सहरमा रातको समयमा ट्याक्सी चलाएर गुजारा गर्ने म गोपाल। बुबा सानोमा बित्नु भएकोले घरको सबै जिम्मेवारी मैमाथि थियो। घरमा एक्ली बुढी आमा, भाइ र एउटी बहिनी थिए। घरको अवस्था कमजोर भएकोले सानै उमेरमा कक्षा 5 सम्मको अध्ययन गरी म काठमाडौँ छिरेको थिएँ। सुरुमा त सानो उमेर र सिप केही नभएकोले गाडीमा खलासीको काम गरे। खलासी गर्दा गर्दै ड्राइभिङ पनि सिकेँ। केही वर्षपछि गाउँको एकजना चिन्जानके दाईको माध्यमबाट ट्याक्सी चलाउने काम पाएको थिएँ। मेरो रातिमा ट्याक्सी चलाउने काम थियो। गाउँको दाई भने त्यही ट्याक्सी दिउँसोमा चलाउनुहुन्थ्यो। यसरी रातको समयमा ट्याक्सी चलाउने क्रममा एक दिन दुईजना ठमेल जाने यात्री, सायद प्रेमी जोडी थिए होलान्, भक्तपुरबाट चढे। मैले भक्तपुरदेखि कोटेश्वर, कोटेश्वरदेखि बानेश्वर र बानेश्वरदेखि रत्नपार्क हुँदै दुईजनालाई ठमेल पुर्याए। उनीहरू ओर्लेर गइसकेपछि म ट्याक्सीलाई घुमाएर केही ओह्रल्याउने विचार गर्दै थिएँ। त्यसबेला रात निकै छिप्पेर करिब 1 बजिसकेको थियो। म ट्याक्सी घुमाएर बिस्तारै जाँदै थिएँ। त्यसै बेला अचानक मेरो पछाडिबाट कोही केटी आएर दाइ दाइ ट्याक्सी खाली हो भनेर सोधिन्। गाडी बिस्तारै चलाएकोले मैले उसको आवाज प्रष्टै सुने। मैले गाडीलाई साइड लगाएर सोधेँ, बहिनी कहाँसम्म पुग्ने हो? उसले मुस्कुराउँदै भनिन्, मलाई बालाजुसम्म छोडिदिन्न है, भाडा कति लिनुहुन्छ? यति भनिरहँदा मैले उनीलाई एकटकले हेरिरहेको थिएँ। उनी साँच्चै रूपले साह्रै राम्री थिइन्। फेरि उनले दाइ दाइ सुन्नुहोस् त भनिन्। म झुस्किएँ। मैले हडबडाउँदै मिटरमा जति उठ्छ त्यति दिनुहोस् न भने। त्यति भनेपछि उनी गाडीमा चढिन् र दाइ कतादेखि हुनुहुन्छ, सधैँ यतैको ड्युटी गर्नुहुन्छ कि भनेर मलाई सोधिन्। मैले भने, होइन, आज मात्र एउटा टिप परेर आएको हो, नत्र मेरो ट्याक्सी स्ट्यान्ड भक्तपुर हो। अनि बहिनी कता बालाजुमै बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ कि परिवार छन्? उनले भनिन्, म एक्लै बस्छु, यहाँ होटलमा काम गर्छु, सधैँ फर्किने बेला यही समय हुन्छ। उनले यति बोलिसक्दा म उनलाई आफूमाथि रहेको सानो ऐनामा पुलुक पुलुक हेरिरहेको थिएँ। मलाई उनी साँच्चै राम्री लाग्यो र मैले फेरि सोधेँ, सधैँ यसरी नै फरक फरक ट्याक्सीमा हिँड्नुहुन्छ? उनले अँ, जुन आउँछ त्यसमै चढेर जान्छु, आफ्नो प्राइभेट कार छैन भन्दै हाँसिन्। उनको त्यो हाँसोले अझ मलाई उनीतिर खिचिरहेको थियो। हामी यसरी नै बोल्दै जाँदा केही बेरमै बालाजु चोक आयो। मैले उनलाई सोधेँ, चोकमै हो कि भित्र जानुपर्छ? फेरि उनले मुस्कुराउँदै जवाब दिइन्, दायाँबाट केही भित्र हिँड्नुहोस् न। म उनले भनेअनुसार नै एक सानो गल्लीतर्फ लागेँ। केही भित्र गएपछि उनले दाइ यहीँ रोक्नुहोस्, म यहीँ बस्छु भनेर उनी गाडीबाट झरिन् र भाडा दिएर त्यही गल्लीतर्फ अगाडि गइन्। उनी त्यसरी त्यो सुनसान बाटोमा हिँड्दै गएकोले मलाई निकै अनौठो लाग्यो। तर मसँग त्यसरी विचार गरेर बस्ने समय थिएन। मलाई जति सकिन्छ त्यति धेरै टिप गर्नु थियो। मैले ट्याक्सी फर्काएँ र फेरि भक्तपुर आएँ। यसरी त्यो रात बित्यो। बिहान मैले दाइलाई गाडी जिम्मा लगाएर लोकन्थलीमा रहेको आफ्नो डेरातर्फ गएँ। मलाई रातिको ती सुन्दर युवतीको रूप, उनको बोली या भनौँ थोरै भए पनि राति उनीसँग बितेका ती पल सबै झलझली आँखामा आइरहेका थिए। म रातभरको थकान भए तापनि निदाउन सकिनँ। मैले मनमा नै सोचे, ला उसको नाम नै सोध्न बिर्सेछु नि, थोक्क। म आफ्नो त्यो गल्तीमा आफैलाई सराप्दै थिएँ। मलाई त्यो दिन कटाउन साह्रै गाह्रो भयो। दिनभरि छटपटी भयो। कति बेला रात पर्ला जस्तो भयो र रात पर्न साथ म हतार हतार दाईबाट ट्याक्सी लिन गएँ।
केही बेर त मैले यताउताको टिप गरेर बिताएँ र मध्यरात हुन साथ म हिजोकै ठाउँ अर्थात् ठमेलमा ती सुन्दर युवती चढेको ठाउँमा गइबसेँ। त्यसको केही समयमा नै उनी पनि त्यहाँ आइपुगिन् र नचिने झैँ गरी हिजोकै सरी मलाई ट्याक्सी खाली हो भनेर सोधिन्। मैले मुस्कुराउँदै हो नि भने। उनले अचम्ममा पर्दै ए तपाईँ पो भनिन्। मैले अँ भन्दै गाडी स्टार्ट गरेँ र हामी बालाजुतर्फ लाग्यौं। आज भने मैले आँट गरेर उनको नाम सोधेँ। उनको नाम प्रगति रहेछ। बालाजु नपुगुन्जेल त्यो छोटो यात्रामा आज पनि हामीले निकै कुरा गर्यौं र बालाजु पुगेर मैले हिजोकै झैँ उनलाई त्यही गल्लीमा छाडेर फर्किएँ। यसरी नै 2-3 दिन बित्यो। म मध्यरातमा उनलाई ठमेलबाट ट्याक्सीमा चढाउँथे र बालाजु लगेर छोडिदिन्थे। तर एक दिन मैले यसो विचार गरेँ, उनी सधैँ त्यो गल्लीमा झरेर जान चाहिँ कता जान्छिन्? सायद आफ्नो घरको पहिचान एक अन्जान मानिसलाई दिन नचाहेर हो कि भनी त्यो रहस्य बुझ्न र उनको घर कहाँ रहेछ भनी जान्न आज चाहिँ मैले ती युवती त्यो सुनसान अँध्यारो गल्लीमा कहाँ जान्छिन् भनी हेर्ने विचार गरेँ। सधैँकै सरी मैले उनलाई ठमेलबाट बालाजु लिएर आएँ। आज पनि उनी त्यो गल्लीमा पुगेपछि गाडीबाट ओर्लिन् र भाडा दिएर सरासर अगाडि लागिन्। मैले पनि बिस्तारै गाडीबाट ओर्लेर केही दूरीमा उनलाई पछ्याउन थाले। गल्लीमा निकै अँध्यारो थियो। सायद सरकारले त्यहाँ कुनै बिजुलीको पोल राखेको थिएन। अँध्यारोको कारण आफ्नै अगाडिको केही चिज पनि प्रष्ट देखिरहेको थिएन, तर परबाट ती युवती हिँडेको हो कि हो कि जस्तो देखिरहेको थियो। त्यसै बेला केही पर पुगेपछि ती युवती एकाएक बिलाइन्। मलाई सायद अँध्यारोमा उनी कतै गइन् जस्तो लाग्यो र उनलाई कतै नपाएपछि म फर्किएँ। फेरि भोलिपल्ट उनलाई निहाल्ने विचार गरेर मैले उनलाई ट्याक्सी चढ्ने बेलामा हेरेँ। उनले आज शरीरको पुरै सुन्दरता झल्काउने निकै नै सानो र कामुक कपडा लगाएकी थिइन्। म त उनलाई हेरेको हेरे भएँ, तर मैले उनलाई त्यसबारे केही भनिनँ। केही बेरमा हामी बालाजु पुग्यौं र आज पनि त्यो सुनसान अँध्यारो गलीमा झरेर उनी कता बिलाइन् कता। हिजो त एकाएक हराउँदा मलाई लाग्यो उनी अँध्यारोमा कतै गइन्, तर आज त ट्याक्सीबाट झर्न साथ उनी अदृश्य भइन्। त्यो देख्न साथ मेरो शरीरमा त काँडा उम्रेर आयो। एकाएक चिसो पसिनाले म लुत्रुक्क भिजिसकेको थिएँ। मलाई निकै डर लाग्यो र म हत्तनपत्त ट्याक्सी लिएर सिधै भक्तपुर आएँ। त्यो रात मैले अरू ट्याक्सी चलाइन। डरको मातमा बालाजुबाट भक्तपुर म कसरी आइपुगे पनि मलाई याद छैन। सायद रातमा काठमाडौँका ती सुनसान सडकमा मैले आजसम्मकै सबैभन्दा तेजीमा ट्याक्सी कुदाएको थिएँ। एक सानो गल्ती र मेरो के हालत हुन्थ्यो भनी म अहिले सोचिरहेको थिएँ। जसोतसो मैले त्यो रात कटाएँ र बिहान हुनसाथ मैले रातको त्यो सबै कहानी मेरो साथीलाई सुनाएँ। मेरो कुरा सुनेर उसले त्यस्तो त खिचकुन्डी हुन सक्छ है, रातको समयमा अलि जोगिनु भनेर मलाई सल्लाह दियो। केही बेर सोच विचार गरेपछि म आज पनि ठमेल गएँ, तर उनलाई लिन होइन, उनी को हुन् भनी बुझ्नको लागि। त्यहाँ पुगेर मैले त्यहाँकै एकजना ट्याक्सी ड्राइभर दाईलाई आफूसँग घटेको घटनाको बारेमा बताएँ। मेरो कुरा सुनेर उनले गम्भीर हुँदै भन्नुभयो, त्यो केटी त 3 महिना अगाडि नै मरिसकी। तिमीले उसलाई जहाँबाट लैजान्थ्यौ नि, ऊ त्यही छेउको होटलमा काम गर्थे। ऊ राति सधैँ ट्याक्सीमा नै घर जान्थे, तर एक दिन एक ट्याक्सी ड्राइभरले उसलाई जबरजस्ती गरेर मारिदिएछ। सायद त्यही भएर नै उसको आत्मा भड्किरहेको होला। धन्न तिमीलाई केही भएनछ। ती दाइले पहिला पनि त्यसरी नै झुक्किएर दुईजना ट्याक्सी ड्राइभरको ज्यान गएको कुरा पनि मलाई बताउनु भयो। त्यो दाइको कुरा सुनेर मलाई निकै डर लागेर आयो र म तुरुन्त त्यहाँबाट घर फर्किएँ। मसँग घटेको त्यो घटनालाई आज 19 वर्ष भइसक्यो, तर त्यस दिनपछि आजसम्म पनि म रातको समयमा ठमेल गएको छुइनँ। यो थियो गोपालजीले भोगेको आफ्नो सत्य घटना उनकै शब्दमा। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ या स्क्रिनमा देखिरहेको वाट्सएप नम्बरमा हामीलाई पठाउन सक्नुहुनेछ।
जिमेल आइडी र वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा पनि हुनेछ। अब यति भनी आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।